कुरा दुर्गा प्रसाईले राजा फर्काउने र तपाईँले गाई फर्काउने, यो दुवै कुरा गतिलो होइन भनेर मलाई एकजना यहीँ मेरो गाउँको चिनाहरूले सडक छेउ जब म गाई चराइरहेको थिएँ, मोटरसाइकल रोकेर हेलमेट खोलेर आफ्नो परिचय दिइवरी भने, तपाईँले काठमाडौँमा त्यति वर्ष के सिकेर आउनुभयो, गाउँमा कुनै नमुना हुने काम गर्नुहोला भनेको हामीले गाउँको बुवा आमा हिजो दाजुभाइले छोडेको काम फेरि गर्न थाल्नुभयो। यसरी त नयाँ पुस्ताले के सिक्ला र भनेर प्रश्न गर्ने र मलाई जवाफविहीन बनाएर उनी मोटरसाइकल चलाएर गए। मैले धन्यवाद मात्रै भने। यो ठुलो न म गलत छु न उनी गलत छन्, यो ठुलो मनोवैज्ञानिक प्रश्न छ, ठुलो राजनीतिक प्रश्न छ, यो नीतिगत प्रश्न छ कि आज कोही किसानले गाई किन पालोस्। मेरो आफ्नो सन्दर्भमा मैले गाई पाल्न थालेको यहाँ कृषि सुरु गर्नलाई हो। हाम्रो परम्परागत खेतबारीमा फेरि परम्परागत पद्धतिको ज्ञान पुनः हासिल गर्दै खेतीपाती कसरी गर्ने भन्ने लालसाले म सिक्न गाउँ फर्किँदा मैले सुरुवात, यसको प्रक्रियाको सुरुवात गाईको गोठबाट गरेँ। गाई जुन मैले गाई भनेको यहाँको रैथाने पहाडी जातको गाई, जुन नेपालमा 6 थरीको 6 जातिका गाई मध्ये सबभन्दा धेरै सङ्ख्यामा पहाडमा हुने आम प्रचलनमा हिजो रहेको पहाडी गाई आज चाहिँ लगभग दुर्लभ। लगभग यसरी कुनै किसानले आज गाई चराउँदै कृषिको लागि रैथाने गाई पालेको त एकदमै दुर्लभै हुनुपर्छ। हाम्रो भेगमा हाम्रो वडा कार्यालय यो सेरोफेरोमा चाहिँ मलाई गाउँलेहरूले भनेअनुसार अरू किसान अहिले भएको स्थिति छैन। त्यसकारण आज गाई पालन ठुलो प्रश्न हो। नेपालमा गाई कसैले किन पाल्छ? एक सबभन्दा ठुलो कुरो आज गाई पालन भनेको दुग्ध व्यवसायको लागि हो, दुध पाल्नको लागि हो, दुध बेच्नको लागि हो। गाई पालन दुध वितरणको लागि या दुध बिक्रीको माध्यम बनेको केही दशक भयो। त्यस यता गाई त्यसकारण अहिले आम रूपमा प्रत्येक घरमा जुन पहिला पालिने चलन थियो त्यो हराएर गएर अहिले लोप जस्तै भयो। अहिले गाउँघरमा अलिअलि गाई देखियो भने पनि त्यो रैथाने चाहिँ होइन, भयो भने ठिमा हो, नभए जर्सी, अब होलिस्टिन, हुँदा हुँदा कोरियाको गाई पनि आयो, स्विसका गाई थोरै, तर मुख्य चाहिँ जर्सी र होलिस्टिन। अझ अहिले त होलिस्टिन, किनभने नेपाल सरकारले दुग्ध प्रवर्धनको लागि उन्नत नस्लका गाईहरू लाई प्राथमिकता दिने क्रममा अमेरिकाबाट साँडे नै आयात गरेर महँगा साँडेहरू वीर्य उत्पादनको लागि ल्याएर पालन गरेर त्यसलाई प्रोत्साहन गरेको छ र त्यो कृत्रिम गर्भाधान मार्फत गाईहरूलाई यसरी उन्नत नस्ल भनेर ठिमाहा जातको या होलिस्टिनी जातको या विदेशी जातको भनौँ गाईहरू अहिले जति छन् प्रवर्धित गाईहरू तिनै छन्। मैले यहाँ सन्दर्भमा यो प्रश्न यो आजको स्तम्भमा कुरा गर्न खोजेको मैले रैथाने गाई हो। मैले आफूले गाई यो रैथाने मेरो पछाडि भएका गाईहरू जम्मा गर्नलाई ठुलो सङ्घर्ष गर्नु पर्यो। टाढा टाढासम्म पुगेर दुर्गम गाउँहरूमा जहाँ बाँकी छन् कि कुनै किसान कहाँ एकाध गाई भनेर खोज्दै जाने क्रममा प्राय ठिमा भेटिए, तर जति छन् ती मैले सङ्कलन गर्न सङ्घर्ष गरेकोबाटै मलाई के थाहा भयो भने गाई पालन आज लोप, लगभग लोप भयो र जतिले तिनले अब आफूले धान्न नसक्ने हुनाले तिनले कतै गौ संरक्षण केन्द्र नगरपालिकाबाट सञ्चालित त्यसमा पुर्याउने गर्ने थालेका छन्। अनि रैथाने गाई कहीँ भेटियो भने गाउँमा त मलाई छरछिमेकीहरूले भनेअनुसार रैथाने गाई त सित्तैमा पाइन्छ। सित्तै मात्रै होइन, तपाईँले पाल्नुहुन्छ भने कसैलाई हरो भइसकेको गाई तपाईँलाई चाहिँ उल्टै खाममा पैसा हालेर दाम्लोसहित पैसा दिएर तपाईँ यस गाईलाई स्याहार गर्नुहोस् भनेर दिने चलन छ। त्यसकारण गाई त किन्नै पर्दैन भन्ने थियो। त्यति हेलाको विषय वस्तु भइसकेको थियो। मैले आफूले म कुन निष्कर्षले गाई पालन सुरु गरेँ भने मलाई चाहिँ एउटा एक रैथाने गाईको नस्ल नै आज लोप भएको हुनाले, लोप हुने क्रममा रहेको हुनाले यो जतन गरौँ भन्ने मुख्य अभिप्राय हो। रैथाने गाई पहाडमा हाम्रो सजिलो यो यस्तो गराहरूमा सजिलै कान्ला उक्लिन सक्छ, तलमाथि जति पनि हामीले चराउन सकिन्छ। यिनीहरू छरितो छ, फुर्तिलो छ, थोरै आहाराले पुग्छ। यिनीहरू हाम्रो वातावरण जलवायु अनुकूलन छ। यिनलाई रोग व्याधि धेरै हमेसी पर्दैन, जुन अरू विकासी गाईहरूमा किसानहरूको अनुभव छ। अर्को कुरा यिनको खानकी थोरै छ त सँगसँगै यसको दुध पनि छ। जस्तै पछाडिको मेरो रातो गाई अहिले लैनो हो, त्यसको बाछो हो, बाछोले खान्छ र अलिकति हामीले पनि दुहुन्छौँ। यसको दुध थोरै छ, सही हो। तर मलाई आफैले धेरै वर्षपछि फेरि रैथाने गाईको दुध घरमा खाँदाखेरि थाहा भयो कि यो गाईको दुध गुलियो, खुदो हालेको या चिनी हालेको जस्तो गुलियो छ, जुन जर्सी होलिस्टिनको बजारको दुध भन्दा विपरीत छ। ए सोझै थाहा हुन्छ दुध कति गुणस्तरको छ र यसको स्वाद त्यस आफूले घाँटीभित्र पस्ने बित्तिकै जिब्रोदेखि नै यसको फरक हुन्छ। मलाई त्यो स्वादको लागि मैले सुरु गरौँ एउटा। अर्को चाहिँ मैले यो प्राकृतिक खेतीका भारतका धेरै अगुवाहरूको कुरा सुन्दाखेरि मैले उनीहरूले भारतीय नस्लका रैथाने जातको गाईहरू मा चाहिँ त्यसको गोबर र गहुँत, त्यसको सूक्ष्म जीवाणुको पोषक तत्त्वहरू चाहिँ असाध्यै तीव्र सघन भएको उनीहरूले चाहिँ तथ्यसहित र कहीँ परीक्षण गरेर भनेको हिसाबले म अलिकति त्यो छ भने हाम्रो यहाँको रैथाने गाईको पनि पक्का पनि छ भन्ने हिसाबले अब त्यसको त प्रयोग जारी छ। हामी खोज तलास गरौँ र रैथाने गाईकै मल र यसको गौत पिसाबबाट हामीले खेतीपाती गर्न सकियो भने गाई पनि जोगियो, हाम्रो खेती पनि प्राकृतिक तरिकाले हामीले चाहिँ आफ्नो माटो संरक्षण गर्न सकिने भयो भन्ने हिसाबले गाई पालन मैले यहाँ यसको प्रयास सुरु गरेको हुँ। यो अहिले मैले चराइरहेको गाई यो सुरम्य एउटा फाँट हो, उचाइमा जङ्गलको बिचमा छ, वरिपरि सामुदायिक वन, कसैको बाँझो जग्गा हो, सिरुको पिपिराहरू भएको भएर गाईलाई मनपर्ने। टाढैबाट मैले 1 किलोमिटर जति या त्यति पुग्दैन कि त्यति हिँडाउँदै ल्याएर यहाँ चराइरहेको छु। केही बेरमै यिनीहरू रत्तिन्छ, रमाइलो मान्छ, आनन्दित हुन्छ। यिनको पनि शारीरिक तन्दुरुस्ती हुन्छ। यिनीहरूको भित्रैदेखि नै यिनीहरू आनन्दित भएको देखेर पनि किसान नरमाउने कुरै छैन। सानो बाछोदेखि ठुलो एउटा गोरु, सबभन्दा जेठो गोरुसम्म यो बगालमा घचपच गर्दै हिँड्छन्, चर्छन् र यिनीहरूको आनन्दको परिवेश हेर्दाखेरि नै अरू छरछिमेकको किसानहरूले पनि होइन यो यसरी गाई फर्काएर या गाई चराएर या फेरि गाई खेती गरेर सम्भव होला त भन्ने प्रश्न सँगसँगै म सधैँ सामना नै गर्छु। तर गाउँघरमा मैले यो गाई यसरी पाल्न थालेपछि हाम्रो यहाँको सनातनी परम्परा सांस्कृतिक जुन पात्रो छ त्यो अनुसार गोबर, गौत र दुध यो तिनटैको हुन्छ नि केही न केही तालिका पर्छ। मान्छेको जन्मदेखि मृत्युसम्मको संस्कारमा त्यही घरमा कहिले पोत्नको लागि होइन छर्किनको लागि त्यो प्रयोग हुने र हाम्रो एक हिसाबले घर चाहिँ एउटा केन्द्र जस्तो गाउँमा हुनु पनि मलाई अहिले आनन्दको कुरा भइरहेछ। कम्तीमा गर्जो चल्यो, संस्कारको गर्जो चल्यो र सँगसँगै गाईप्रतिको अलिकति आस्था फर्कन सक्यो भने पनि, गाईलाई सम्झना मात्रै हामीले राम्रोसँग गर्न सक्यौँ भने पनि पाल्ने बारेमा हौसला आफै आउन सक्छ भन्ने मलाई लाग्छ। मलाई अर्को कारण चाहिँ के हो भने यसको वैज्ञानिक कारण नै हो। यसको आनुवंशिक स्रोत वैज्ञानिक भाषामा जेनेटिक प्रपर्टी, यसको 1.5 लाख वर्षको यसको जेनेटिक प्रपर्टी जुन छ यो नस्लको, त्यो त गुम्न दिनु भएन र किसानले आफैले पालेन भने अन्तत जतन हुनु। जस्तै पहाडी गाई नेपाल सरकारको कृषि अनुसन्धान परिषदभित्र राष्ट्रिय गाई अनुसन्धान केन्द्रमा अरू 5वटा गाई छ तर पहाडी गाई छैन, किनभने पहाडी गाई प्रचलनमा छ भन्ने छ, जबकि प्रचलनमा पनि छैन। त्यसकारण यो किसानको घर पनि, एउटै किसानको घर पनि एउटा एक हिसाबले अनुसन्धानको सानो इकाइ हुनसक्छ। त्यसरी पनि हामीले यसको वैज्ञानिक अनुसन्धान परीक्षण एउटा परम्परागत किसानले आफैले निर्वाहमुखी खेती प्रणाली गर्दा पनि यसको जतन हुन्छ नि, आनुवंशिक स्रोत चाहिँ जतन हुन सक्यो भने त्यो पनि एउटा योगदान होला भन्ने मलाई लाग्छ। मेरो आफ्नै शुद्ध उद्देश्य त माटोको उर्वरापन र प्राकृतिक खेतीको प्रवर्धनको लागि गाईको, त्यो पनि रैथाने गाईको छरिता यी व्यवहारिक गाईहरूको सबभन्दा बलियो आड भरोसा हुन्छ। अब त्यसकारण यो गाउँमा अहिले खेती गर्नु आफैमा असफलताको लक्षण हो, अरू पेसा नभएर खेती गर्नु भन्ने जुन मनोविज्ञान देशभरि नै आम रूपमा प्रचलन छ, त्यो चुनौतीसँग जुझ्न पनि हामीले आफ्नो ठाउँबाट सक्दो जसले जे सक्छ त्यो गर्नु जरुरी छ। त्यो मनोविज्ञान हामीलाई बिस्तारै पराधीन गर्ने मनोविज्ञान हो। हामीलाई स्वावलम्बी हाम्रो पौरखमा, सिपमा, परम्परामा, हाम्रो माटोको संरक्षण मात्रै होइन, आफ्नै जीविकाको लागि पनि र हाम्रो प्रतिभा, हाम्रो आफ्नो पनको चाहिँ लागि पनि सम्वर्धनको लागि मात्रै होइन, परिष्कारको लागि त्यसलाई पुनः परिभाषित गर्न पनि मलाई लाग्छ गाई पालन एउटा सानो मेरो आफ्नो टेको हो। त्यही भएर म अहिले सोझै त्यो साथीलाई हेलमेट खोलेर जुन साथीले यो गतिलो काम होइन भने त्योप्रति मैले तत्काल जवाफ दिन सकिनँ। तर यो अर्ग्यानिक खेतीपाती, प्राकृतिक खेतीपाती या हामीले अवलम्बन गर्न खोजिरहेको जस्तै यहाँ पर्माकल्चरको डिजाइन कोर्स हामीले गऱ्यौँ। अहिले बायोडाइनामिक खेती प्रणाली जुन अर्ग्यानिकको सबभन्दा जेठो हाँगा हो, त्यसको अहिले सिकाइ जारी छ। त्यो सबैको केन्द्रमा चाहिँ आफ्नै मल उत्पादन गर, किसान आफै आत्मनिर्भर बन, सबभन्दा पहिलो चाहिँ आफ्नो गोठ पशुपालनबाटै सुरु गर भन्ने त्यसको कडी भएको हुनाले म आफू चाहिँ ढुक्क छु। मैले अहिले जे खालको सोच राखेर खेतीपाती गर्दैछु त्यसमा गाई चाहिँ केन्द्र हो र मलाई गाई यसरी चराएर हिँड्दाखेरि पनि मलाई आफैलाई प्रसन्न, व्यक्तिगत रूपमा खुसी छँदैछु, प्रसन्न छु। सँगसँगै गाई पनि प्रसन्न छ, त्यस कारण म पनि प्रसन्न छु।